तपाईँलाई अब प्रश्न सोद्धाखेरि कहिल्यै पनि यस्तो खालको उत्तर त मैले दिइनँ, तपाईँको क्यामेरा अथवा ए भन्ने खालको त भएन नि त। त्यो हो। र स्वतन्त्र पत्रकारिताको पक्षमा हामी बस्नुपर्छ। पत्रकार पनि तर स्वतन्त्र हुनुपर्छ। तपाईँ त स्वतन्त्रै हो नि, देखाइदिनु
त्यही प्रश्न।
स्वतन्त्र होइन, स्वतन्त्र पत्रकारले मात्रै तपाईँको चाहिँ नि सही र गलत बिचको फरक छुट्याउँछ र दुध र दुध, दुधलाई दुध, पानीलाई पानी होइन भनेर चाहिँ नि गर्न सक्छ। र तपाईँमाथि भएको दुर्व्यवहार प्रतिको निन्दा होइन, त्यसलाई चाहिँ हामी श्रम संस्कृति, पुरा श्रम संस्कृतिले, पुरै पार्टीले चाहिँ निन्दा गर्छ। सधैँभरि निष्पक्ष भएर, निडर भएर होइन, न डगमगाई न अकमकाई, कुरा बुझ्नुभयो नि, न डगमगाई न अकमकाई प्रश्न सोधिरहनु है, त्यो छ।
यो घटनाले के भयो भने अर्को केपी ओलीजीले पनि इन्टरभ्यू दिने कुरो थियो, त्यसपछि रोक्नु भएको छ कि उहाँले।
ए
यो म चाहिँ सबैलाई नै सोध्न नै खोज्छु कि अब स्वतन्त्रताको कुरा गर्नुभयो, वास्तवमा म सोखले मात्रै पत्रकारिता गर्छु, म त व्यवसाय गर्छु, तपाईँलाई थाहा छ होइन, मलाई छैन होइन।
थाहा छ, थाहा छ, आवश्यक छैन त।
अनि त्यो कति भ्युज जान्छ, अब यो सुन्दा चाहिँ गाली पनि गर्नु होला, हजारवटामा 999 गाली आउँछ क्या सर मलाई होइन,
हिँड्यो होला।
आउँछ।
आउँछ, त्यो विचलित हुने कुरो पनि भएन होइन।
सेवारो हिँड्यो होला।
त्यो भएको कारणले मैले चाहिँ देखेको चाहिँ के भने जस्तो बिबिसीको पनि आफ्नो धार छ कि, सिएनएनको पनि आफ्नो धार छ, अल्जेरा भन्ने सानो ग्रुप आउँछ, त्यसको आफ्नो आफ्नो धार छ, तर उसले लेखेको न्युज चाहिँ निष्पक्ष छ कि छैन भन्ने कुरा आउँदा
तिन कुने
सही।
यो आस्था चाहिँ हरेकमा हुँदो रहेछ। मैले चाहिँ अहिलेसम्म राखिनँ। नयाँहरूलाई नि अहिले पनि मैले मेरै बुवा मम्मीलाई पनि कस्तो भनिरहेको छु भने एकदम निष्पक्ष भएर भन्दाखेरि एकचोटि नयाँलाई दिउँ न त, गरेन भने त फेरि एमाले काङ्ग्रेस माओवादी नै भयो।
हो हो।
नयाँलाई एकचोटि परीक्षण गरौँ न। विश्वविद्यालयमा चारचोटि फेल भयो भने पढ्न नपाउने, उहाँहरू कतिचोटि फेल हुनुभयो नि।
अँ
मैले त बारम्बार सुदन किराँतीलाई पनि सोधेको छु, त्यति साह्रो नपेल्न पनि भनेको छ मेरै समुदायको साथीहरूले।
अँ अँ अँ
तपाईँको पार्टीको अध्यक्ष कति वर्ष अध्यक्ष भएपछि पार्टी बन्ने, देश बन्ने, अनि कतिपटक प्रधानमन्त्री बनेपछि देश बन्ने त हो किन भन्नु त?
देश भन्ने हो
हामीले पटक पटक पुराना दलका शीर्ष नेताहरूलाई, अब शीर्ष किन भनेको, काम राम्रो गरे भए त शीर्ष भन्नुपर्ने, म त शीर्ष भन्नु मन पराउँदिनँ।
हो
उहाँले 7 सालको क्रान्ति गर्नुभयो, 65 63 गर्नुभयो, 46 साल गर्नुभयो, पञ्चायत फाल्नुभयो हो नि, यो तन्त्र त फेर्नु भएको हो नि त। उहाँलाई हामीले धन्यवाद दिएको हो नि। तर तपाईँहरूले अब रूपान्तरण सहितको पुस्तान्तरण गर्नुहोस् है, उमेरको मात्रै कुरा होइन नि।
हो
अब तपाईँहरूलाई छोडिदिनुहोस् है भन्दाखेरि मिडियाले निराशा मात्रै बेच्यो भन्थ्यो नि, हो किन सर भन्नु?
हो त,
उहाँले पुस्तान्तरण मात्रै गरिदिएको थियो भने नि आज यो घटना घट्थेन कि। पुरानो दल त पुरानो दलप्रतिको वितृष्णा थियो नि, यो त वितृष्णा मात्रै होइन, विघटनै गरिदिएको हो जेनजी आन्दोलनले त।
विघटन गर्यो, विघटन हो, विसर्जन छैन, फेरि कमब्याक हुन खोज्छ
विघटन हो नि सर, यो त विसर्जन हो यो, तर अझै पनि स्वीकारेको छैन। मैले केपी ओलीको सोधे सोधेर भनेको छु, तपाईँको पार्टीको अध्यक्षले
हो, फेरि गठबन्धन गरेर भए पो आउने अरे त
प्रचण्डलाई पुरा भ्याउन गइसक्यो।
है, त्यस्तो छ। हुन्छ, तपाईँलाई चाहिँ नि भएको जुन खालको एक खालको दुर्व्यवहार छ मिडिया होइन, त्यसप्रति चाहिँ हाम्रो आपत्ति छ। श्रम संस्कृतिले चाहिँ सधैँभरि पत्रकारको हक अधिकारको लागि बोल्छ, बोल्नेछ, किनभने स्वतन्त्र पत्रकारिता हुनुपर्छ। हामी भनेको जनताको प्रतिनिधि, हामीलाई जनताको प्रश्न राख्नु छ तपाईँहरूले होइन, तपाईँको मनको त राखेको होइन होला, मलाई अहिलेसम्म प्रश्न राखेको छ। कहीँ कतै अन्तरकुन्तर के कस्ता मान्छेहरूले के बोल्दैछन् भन्ने कुरा रिसर्च गरेर त्यो मान्छेहरूको भावना अनुसारको प्रश्न तपाईँहरूले राख्नुपर्छ र त्यसले गर्दा जनताको प्रश्न दह्रो खरो राख्नु होला। मैले फेरि एकचोटि दोहोऱ्याएँ, न अकमकाई न डगमगाई है, निडर भएर निर्भीक भएर अगाडि बढ्नु होला।
मैले माननीय विजय कुमार राईलाई पनि सोधेको छु, खानेपानी जो एडिबीको खानेपानीमा कति कमिसन खानु भएको छ?
हजुर हजुर,
कोही कुमार राई प्रदेश कोशी प्रदेशको सांसद माननीयलाई भर्खरै सोधेको छु यो कुरा।
विजय भन्नाले ए ए अँ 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 ए अँ अँ
एडिबी खानेपानीमा
यसमा चाहिँ मेरो भनाइ के छ भने नि, यो कुरा निकालिहाल्नुभयो कि अब मैले नै कतिचोटि धाएँ होइन, यो एडिबीको होइन अहिलेको चाहिँ कुरा गरेको, कतिचोटि निवेदन दिएँ, कतिचोटि गएँ, थुप्रैचोटि गएँ, त्यहाँ पनि अब चेन्ज भइरहने, माथि सँगै तल पनि चेन्ज हुन्छ त प्रदेशमा पनि। अनि पटक पटक धाएर खानेपानी मन्त्रालय मुख्यमन्त्री मन्त्रीले नै हेर्ने प्रायः जस्तो प्रदेशमा त उहाँलाई धाउँदा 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 गरेर तिनवटा बोरिङ होइन लगायो। अहिले तपाईँको चाहिँ नि अस्तिको दिन जनक ऋषिले के भन्दै रहेछ भन्दाखेरि त्यो पनि मैले भन्नुपर्छ यहाँ, के अरे भनिसकेको पनि छु इनफ्याक्ट। त्यो जनक ऋषि चाहिँ फेरि किन रिसायो भन्ने कुरा पनि छ अर्को कुरा होइन। अब त्यो तिनवटा वेल खन्यो है, तपाईँले यस्तो कुराहरू उठाउनुपर्छ, किनभने मैले देखेको तपाईँले मात्रै उठाउनु सक्नुहुन्छ जस्तो लागिरहेछ है मलाई, त्यसले गर्दा अलिकति विश्वास पनि छ। तर त्यसो हुँदाखेरि फेरि तपाईँको चाहिँ नि मलाई प्रश्न सोध्न बन्द गर्नुहोस् भन्न खोजेको होइन है, यो इन्टरभ्यूमा त्यो नजाओस्, फेरि प्रश्न सोध्नुपर्छ। हामी जस्तो जनताको काम गर्ने सार्वजनिक पद धारण गर्छौँ भन्ने मान्छेले सोधेरै रहौँ, अनि मात्रै हामी लाइनमा पनि आउँछौँ क्या हामी जस्तो मान्छे। त मलाई त त्यो खाँचो छैन होला तथापि। अब 3टा वेल खनियो तल के अरे सेउतीको तपाईँको चाहिँ नि पुल अलिकति पारिपट्टि एउटा खनियो, त्यहाँ हेर्नु गएको पानी निस्केको थिएन। अनि बिचमा यतापट्टि तपाईँको चाहिँ नि उमा अलिकति माथि निलो घर छ, त्यहाँदेखि उतापट्टि तल गएर पर गएर एउटा वेल खनियो, त्यहाँ टेस्ट हेर्नु गएको धमिलो पानी आएको, धमिलो पानी आएको है। अस्ति हामी त्यो माननीय प्रदेशको माननीय सरहरूसँग पनि गयौँ होइन, विजय दाई, हाम्रो के अरे रमेश दाई लगायत सबैजना गयौँ, दिनभरि धमिलो पानी आयो है। अनि यता गएको यताको भएको थिएन रेडी, अनि त्यो अवस्था थियो। अनि मैले के भने भन्दाखेरि अब टेक्निकल अडिट चाहिँ नहुँदो रहेछ क्या देशमा, त्यो चाहिँ साह्रै गलत। अब जस्तै तपाईँले 1 केजी चामल किन्न पठाउनुहुन्छ, अब 1 केजी चामल किन्दा त तपाईँले त्यहाँनिर हेर्नुहुन्छ भने होइन है, के अरे 1000 ग्राम भयो कि भएन, 1 केजी भयो कि भएन भनेर हेर्नुहुन्छ भने यत्रो ठुलो तपाईँको चाहिँ लगानीमा गरेको कुरा टेक्निकल अडिट हुनुपर्छ। टेक्निकल अडिट बिना चाहिँ हामी जोड्दैनौँ भनेर मैले त्यतिखेरैदेखि भन्दै आएँ। अब उहाँहरूले एउटा पम्प दिने भनेर भन्नुभयो, त्यो पम्प टेस्ट गर्नु खोजेको हप्ता 10 दिनमा बिग्रियो। अब हप्ता 10 दिनमै बिग्रिने पम्प कस्तो लिएको होला भनेर चाहिँ मैले टेक्निकल अडिट नगरिकन चाहिँ यो जोड्नु हुँदैन भनेर भनेको। अहिले के अरे त्यो हाम्रो तल जनकृषिले चाहिँ बडो शैली मिलाएर निवर्तमान भूमि राजलाई जोड्नु दिनु भएन भन्ने खालको बनाएको छ क्या, अचम्म लाग्छ। त्यो मान्छे चाहिँ मसँग किन रिसाएको? त्यस्तो पत्रकार चाहिँ नबन्नुहोस् तपाईँलाई होइन, कतिन्जेल पत्रकारिता गर्नुहुन्छ त्यतिन्जेल मेरो तपाईँको चाहिँ होइन शुभकामना छ, मेरो अनुरोध पनि छ तपाईँलाई कि त्यो खालको पत्रकार चाहिँ बन्नु हुँदैन।